साथीहरू, म आएँ है फेरि गफ काफ गर्नलाई। आज के होइन, एउटा टिकटकमा भिडियो हेरेको थिएँ होइन, त्यो कुराले मलाई कस्तो मन छोयो कि। त्यहाँ चाहिँ कस्तो भयो भने कुन स्कुल थाहा छैन मलाई, स्कुलकोबाट हालेको थियो होइन। अनि त्यहाँ बच्चाहरू खेलिरहेको थियो ग्राउन्डमा, सबै बच्चाहरू, टिफिन टाइम होला सायद। अनि त्यसपछि एक्कासी चाहिँ राष्ट्रिय गान बजायो के। त्यो भिडियो खिचिरहेको रहेछ टिचर कसैले होला होइन। अनि राष्ट्रिय गान बजायो इन बिट्विन के, सबैजना दौडेर खेलेर जाने। राष्ट्रिय गान बज्ने बित्तिकै सबैजना बच्चाहरू जहाँ उभिएको हो त्यहीँ उभिए के, उभिए होइन। अनि त्यो राष्ट्रिय गान गाए होइन। अनि मलाई त्यो कुरा एकदमै राम्रो लाग्यो होइन। अनि म चाहिँ अलिक ओल्ड स्कुल हो नि त, हाम्रो समयमा चाहिँ कस्तो थियो भने तपाईँहरूले पनि अब हामी त श्रीमान गम्भीर नेपाली भनेर राष्ट्रिय गान गाएर आएको नि त होइन। अनि अब म सरकारी स्कुलमा पढेको आफू होइन, अनि बेसरकारी भयो नि त। अनि हामीले चाहिँ के सिकेको थियो, मैले चाहिँ के सिकेको थिएँ भने जब पनि राष्ट्रिय गान बजेको बेलामा चाहिँ हिँड्नु हुँदैन होइन। राष्ट्रिय गान बजेको बेलामा चाहिँ तपाईँ त्यो राष्ट्रिय गानलाई चाहिँ सम्मान गरेर तपाईँ चाहिँ उभिनुपर्छ, जहाँ हो त्यहीँ उभिनुपर्छ भन्ने सिकेको होइन। हामी एसेम्ब्लीमा यसो कहिलेकाहीँ ढिलो भयो अथवा कोही साथीभाइहरू ढिलो भयो भने एसेम्ब्लीमा जाँदा जाँदा ठ्याक्क बिच बाटोमै, एसेम्ब्ली नपुग्दै बाटोमै एसेम्ब्ली त्यो राष्ट्रिय गान गाउनु सुरु गऱ्यो भने त्यही रोकिने क्या, टिचरहरू पनि रोकिने, त्यस्तो सिकेर आएको होइन। अब अरू स्कुलमा के हुन्छ थाहा छैन, मैले पढेको सरकारी स्कुलमा त्यस्तो हुन्थ्यो होइन, काठमाडौँकै सरकारी स्कुल हो होइन। अनि त्यो कुरा चाहिँ अहिले जस्तै मेरो घर नजिकै पनि स्कुल छ होइन, मेरो बच्चाहरू पढ्ने स्कुल छ, मेरो त्यहाँबाट एसेम्ब्ली बसेको देखिन्छ होइन, राष्ट्रिय गान बजिरहेको हुन्छ होइन। अहिले रिसेन्टली राष्ट्रिय गान बजिरहेको हुन्छ, टिचरहरू पनि हिँडिरहेको हुन्छ, विद्यार्थी आउने जाने गरिरहेको हुन्छ होइन। अनि त्यो देखेर चाहिँ मलाई जब कि म खाना खाइरहेको छु भने पनि होइन, राष्ट्रिय गान ठ्याक्क बजाएको छ भने म त्यो खाना खाएर रोकिन आउँछ क्या मलाई होइन, उभिन आउँछ। अनि कुनै पनि ठाउँमा म हिँडिरहेको छु राष्ट्रिय गान बज्यो भने म रोकिन्छु कि, बाटोमै रोकिन्छु, अनलेस त्यो सडकको बिच नहोस् होइन, नत्र म रोकिन्छु कि। त्यो त्यही सिकियो नि त होइन। तर अहिलेको बच्चाहरूमा चाहिँ राष्ट्रिय गान बज्दाखेरि हामी चाहिँ देशको लागि त्यो राष्ट्रिय गान भनेको हाम्रो राष्ट्रको गीत हो, हामी त्यसलाई सम्मान स्वरूप उभिनुपर्छ, हामी जहाँ हो त्यहीँ रोकिनुपर्छ भन्ने कुरा नै सिकेको छैन जस्तो लाग्छ कि मलाई। मैले त्यो अब अरू ठाउँमा देखाएको छैन, मैले त्यहाँ देखेँ होइन। तर जब जुन यो टिकटकमा देखेपछि मलाई एकदमै मन छोयो कि। अनि सबै स्कुलहरूले त्यो फलो गर्नुपर्छ जस्तो लाग्छ कि। विद्यार्थीहरूलाई चाहिँ, सबै विद्यार्थीहरूलाई राष्ट्रियता सिकाउने केबाट त भन्दाखेरि, आफ्नो देशलाई माया गर्ने, जवाफदेहिता सिकाउने केबाट भन्दाखेरि सबैभन्दा सुरुको इनिसियल भनेको राष्ट्रिय गानबाट हुन्छ। किनभने बच्चाले सानैदेखि स्कुलमा चाहिँ राष्ट्रिय गान चाहिँ भनिरहेको हुन्छ नि त। बच्चाको सबैभन्दा ठुलो देशभक्ति अथवा देशलाई माया गर्ने प्रमुख पोइन्ट भनेको चाहिँ त्यो स्कुलको नेसनल एन्थम के, राष्ट्रिय गान गाउँछ, गाउन लाउँछ नि एसेम्ब्लीमा। सानो बच्चा छ भने त्यत्तिकै उभ्याउँछ, गाउन लाउँदैन तर उभ्याउँछ। तर सुन, त्यो अरूको लाइनमा सबैजनाले लाइनमा राखेर उनीहरूले नजाने पनि उनीहरूले सानैदेखि सुनेको हुन्छ नि त। त्यही भएर हरेक स्कुलले के होइन, सबै बच्चाहरूलाई चाहिँ त्यो सिकाउनुपर्छ जस्तो लाग्छ कि होइन। राष्ट्रिय गानमा के भनेको छ, त्यसले के भन्न खोजेको छ, त्यसलाई बुझाइदिने बच्चालाई, र राष्ट्रिय गानको महत्त्व के छ, र त्यसको लागि सम्मान स्वरूप हामी जहाँ पनि राष्ट्रिय गान सुन्दाखेरि हामी उभिनुपर्छ होइन, उभिनुपर्छ। अनि केही काम गरिरहेको छ भने रोकेर सम्मान स्वरूप उभिनुपर्छ भने जस्तो के, जस्तै आफूभन्दा ठुलोलाई हामीले ढोग्नुपर्छ, नमस्कार गर्नुपर्छ, सम्मान गर्नुपर्छ भने जस्तो भयो, सम्मान गर्नुपर्छ भनेर सिके जस्तै त्यो चाहिँ सिकाउनुपर्छ जस्तो लाग्छ होइन। तपाईँहरूलाई कस्तो लाग्छ है? मलाई आज एउटा त्यो टिकटकको भिडियो हेरेँ, मलाई कस्तो खुसी लाग्यो। त्यो स्कुलको नाम मलाई याद भएन, अब यहाँ भन्न पनि हुँदैन होला, थाहा मैले यसो हेरेर भनौँ भने पनि होइन, तर मलाई त्यो एकदमै राम्रो लाग्यो कि यस्तो खेलिरहेका बच्चाहरू रोकिए राष्ट्रिय गान चाहिँ मलाई कस्तो खुसी लाग्यो। अहिलेको समयमा पनि कतिपय स्कुलहरूले त्यो सिकाउन सकेको छ, बच्चाहरूलाई त्यति गर्न सकेको छ भने त्यो कस्तो राम्रो कुरा हो कि। त्यो एउटा अनुशासनको पाटो पनि हो जस्तो लाग्छ कि मलाई। तपाईँहरूलाई के लाग्छ है? मलाई चाहिँ त्यस्तो लाग्छ। हामी श्रीमान गम्भीर गीत गाएर आएको, राष्ट्रिय गान गाएर आएको, अहिले सयौँ थुङ्गामा आइपुगिसक्यौँ। सबैलाई शुभरात्रि।